ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी सत्ता गठबन्धनभित्र देखिएको समस्या र आशंकाको विषयमा केन्द्रित भएर आज हामी थप स्पष्ट हुने प्रयास गर्नेछौँ। यति बेला सत्तारूढ गठबन्धनमा केही आशंका बढेको स्पष्ट देखिन्छ। यसको एउटा प्रत्यक्ष उदाहरण गण्डकी प्रदेशमा केन्द्र सरकारको विपरीत त्यहाँ विपक्षी दलको गठबन्धनमा सरकार बनेको छ। यो विपक्षी दल नेपाली कङ्ग्रेसको नेतृत्वमा त्यहाँ सरकार बन्नुमा अहिलेको केन्द्रमा जुन सत्ता गठबन्धन छ त्यो दलभित्रका एकजना सांसदले कङ्ग्रेसको गठबन्धनलाई त्यहाँ समर्थन गरेपछि त्यहाँ सरकार बनेको देखिन्छ। कि यसले नेकपा माओवादी भित्रभित्र अहिलेको समीकरणको के विकल्प खोज्ने तयारी गर्दैछ, आज हामी जान्ने प्रयास गर्नेछौँ। यता केन्द्रमा सत्ता गठबन्धनले नै सत्ता सहयात्री दलकै चित्त नबुझ्ने गरी प्रतिक्रिया दिनु अनि गण्डकीमा केन्द्रको भन्दा फरक ढङ्गले सरकार बन्नुलाई स्वयं अहिलेको केन्द्रको सत्ताको नेतृत्व गरिरहेको नेकपा माओवादीले कसरी हेरेको छ, यसलाई कसरी समीक्षा गरेछ, आज हामी जान्ने प्रयास गर्नेछौँ। कतै अब सूक्ष्म ढङ्गले फेरि नेकपा माओवादी केन्द्र एमालेलाई छोडेर फेरि काङ्ग्रेसकै सम्बन्धलाई विस्तार गर्न अलि नरम भएको र अलिकति सहयोगी हात अगाडि बढाएको हो कि, आज हामी जान्ने प्रयास गर्नेछौँ। हामीसँग संवादको लागि आज नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
माओवादीले अहिलेको समीकरणको केही कोर्स फेर्ने सङ्केत अब गरेको हो, त्यो आवश्यकता महसुस भएको
होइन होइन, त्यस्तो केही छैन।
गण्डकीमा देख्यो नि एउटा सङ्केत,
गण्डको सङ्केत त त्यस्तो खालको सङ्केत त होइन। गण्डको सङ्केत त तपाईँको चाहिँ अब नेसपासँगको सहकार्यको आधारमा त्यो बेलामा नेकपा माओवादी केन्द्रकै चिन्ह लिएर चुनाव लड्ने भनेर चाहिँ सहमति भएर अगाडि बढेको हो।
केन्द्रभन्दा फरक छ नि।
त्यस कारणले गर्दाखेरि अब चुनाव चिन्ह नेकपा माओवादी केन्द्रकै हो, नेकपा माओवादी केन्द्रकै संसदीय दलको हो। तर पनि नेसपाको हुँ भनेर चाहिँ अलग ढङ्गले जो जानु भएको छ त्यो विधिको हिसाब पोलिटिकल रूपले त त्यो अहिलेको चाहिँ सरकारसँग जोडिएको विषय होइन। यो चाहिँ यसमा त बाबुरामजीहरूको नेसपाको सन्दर्भमा भन्ने हो भने त यो सरकारमा उहाँहरू सहभागी नै छैन भन्दा पनि हुन्छ, एक प्रकारले विपक्षमै हुनुहुन्छ उहाँहरू चाहिँ। त्यस कारणले गर्दाखेरि यो सरकारको गठन विघटनसँग त्यति धेरै सम्बन्धित हो भन्ने देखिँदैन त्यो चाहिँ, र त्यो परिघटनाले त्यस्तो असर पर्ने विषय पनि होइन भन्ने लाग्छ।
यो अहिले तपाईँले भनेको गण्डकी प्रदेशको सवाल, त्यहाँ फणिन्द्र देवकोटा जुन माओवादीको चुनाव चिन्ह लिएर त्यो बेलामा चाहिँ फरक दल भए पनि माओवादीको चुनाव चिन्ह लिएर जितेका थिए, उनी अहिलेसम्म चाहिँ त्यो पार्टी र तिनी सांसद चाहिँ यो केन्द्रमा जुन सत्ता गठबन्धन छ त्यही समीकरणभित्रै रहेको थियो। अहिले त फरक गठबन्धनमा देख्यो नि, यसको अब केही असरै पर्दैन यसले?
अब यसमा यस्तो, अब यसमा कानुनी रूपले अब नेकपा माओवादी संसदीय दलकै सदस्य हो भन्ने देखिन्छ। किन भन्दाखेरि हँसिया हथौडा चुनाव चिन्ह लिएर चुनाव जितेको अवस्था हो। अब संसदीय पाटोबाट हेर्दाखेरि, संसदको पाटोबाट हेर्दाखेरि, निर्वाचन आयोगको पाटोबाट हेर्दाखेरि त्यही देखिन्छ। अब तर एउटा जिकिर चाहिँ के पनि देखिन्छ भन्दाखेरि होइन नेसपाका हो, चुनाव लड्नलाई मात्रै प्रयोग गरेको हो, त्यसको व्हिप लागू हुँदैन भन्ने प्रकारको पनि एउटा लजिक गर्ने गरेको देखिन्छ। तर अब यो प्र्याक्टिस चाहिँ तपाईँको त्यति धेरै विगत कालमा त्यति धेरै प्र्याक्टिस नभइसकेको अवस्था भए हुनाले चाहिँ संसदीय दलको चाहिँ हिसाबले चाहिँ तपाईँको व्हिप जारी हुन्छ या हुँदैन भन्ने क्वेसन छ। संसदीय दलको हिसाबले व्हिप जारी हुने स्थितिमा अब यो अस्तिको गण्डकको चाहिँ चुनावको सन्दर्भमा विपक्षमा भोट हाल्ने भनेर व्हिप जारी गरेको हो। त्यो व्हिपको चाहिँ उहाँले उल्लङ्घन गर्नुभएको छ। उल्लङ्घन गरेको स्थितिमा स्वाभाविक ढङ्गले दलको अनुशासनको प्रक्रिया अनुसार चाहिँ अगाडि बढ्छ। अब त्यो रूपले अगाडि बढ्छ। अब तर फरक दलको हो भनेर चाहिँ तपाईँको निर्वाचन आयोगले आयोगमा दर्ता गरेर फरक दल हो भनेर चाहिँ क्लेम गर्ने स्थितिमा चाहिँ के हुन्छ भन्ने कुरा भविष्यमा त्यस्ता केसहरू अन्त चाहिँ त्यस्तो विगतमा त्यति धेरै केसहरू भएको देखिँदैन। त्यसले गर्दाखेरि त्यस्ता केसहरूमा भविष्यमा अदालतमा पुगेछ भने अदालतले व्याख्या गर्ला।
भन्ने लाग्छ। अब अहिले चाहिँ तपाईँको उहाँले दलको चाहिँ व्हिप उल्लङ्घन गरेको अवस्थामा दलले स्वाभाविक ढङ्गले व्हिप उल्लङ्घन गरेकोमा चाहिँ स्पष्ट लिने, व्हिप उल्लङ्घन गरे बापत आवश्यक कारबाहीका प्रक्रियाहरू अगाडि बढाउँछ।
मैले यो प्रश्न चाहिँ यहाँ पनि गण्डकी प्रदेशकै हुनुहुन्छ, राजनीतिक रूपमा संसदीय क्षेत्रको कुरा गर्दाखेरि र पूर्व कानुन मन्त्री पनि भइसकेको सन्दर्भमा अहिले पार्टीको महासचिव हुनुहुन्छ होइन। अब संविधान र कानुनको मान्यता विपरीत या मर्म विपरीत काम गरेको या चाहिँ संसदीय दलले जारी गरेको व्हिप विपरीत गरेपछि यहाँले एक्सनमा चाहिँ गइन्छ भन्नुभयो होइन, त्यो भनेको के हुन्छ?
अब त्यो त स्वाभाविक ढङ्गले व्हिप उल्लङ्घन गरेको स्थितिमा दल त्याग गरेको ठहरिन्छ, होइन?
अब कस्तो एक्सन हुन्छ?
दल त्याग गरेको स्थितिमा दलीय कानुन अनुसार चाहिँ दल सम्बन्धी जो ऐन छ त्यो ऐन अनुसार आकर्षित हुन्छ, होइन? दलीय व्यवस्थामा दलीय कानुन जे छ त्यही अनुसारको कानुन चाहिँ आकर्षित हुन्छ भन्ने लाग्छ, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ जे कानुनले देखाएको छ, जुन बाटो देखाएको छ दलीय विधान मतलब कानुन सम्बन्धमा, त्यही अनुसार प्रक्रिया अगाडि बढ्ने हो।
त्यो प्रक्रियापछि जसरी उहाँले चाहिँ फ्लोर क्रस गरेर विपक्षी गठबन्धनलाई जिताउनु भयो र सत्ता गठबन्धनलाई पराजित गर्न सहयोग गर्नुभयो, त्यसपछि केन्द्रमा माओवादीको यस सन्दर्भमा मिटिङ भएको या कुनै निर्णय भएको छ कि छैन?
होइन, अब यसमा त कुनै मतलब निर्णय गर्नुपर्ने, केन्द्रमा बैठक बस्नुपर्ने भन्ने त्यस्तो त केही छैन। अब त्यो चाहिँ त्यहाँबाट अब दलको बैठकले निर्णय गरेर आइसकेपछि अब विधिको हिसाबले केन्द्रीय समितिको पनि निर्णय आवश्यक पर्छ।
विषय त गम्भीर नै छ नि।
दलको बैठकले गरेको निर्णयलाई केन्द्रीय समितिले पनि अनुमोदन गरेर निर्वाचन आयोगमा पत्राचार गर्नुपर्छ।
हजुर,
त्यो त स्वाभाविक प्रक्रिया हो, त्यो स्वतः भइहाल्छ, नयाँ विषय भएन।
अहिले जिल्लाले चाहिँ त्यो प्रदेशले चाहिँ संसदीय समितिले चाहिँ के सिफारिस गरेर पठाएको छ केन्द्रलाई
संसदीय दलको चाहिँ तपाईँको दल त प्रदेशमा त दल छ र त्यो दलको बैठकले सबैभन्दा पहिलो कुरा त स्पष्ट लिएर आवश्यक कारबाहीको लागि चाहिँ अब कानुनमा जे व्यवस्था छ त्यही कानुनी व्यवस्था अनुसार नै प्रक्रिया अगाडि बढ्छ।
छ?
त्यस कारणले त्यो अनुसार अगाडि बढेको स्थितिमा केन्द्रीय कार्यालयले पनि, केन्द्रले पनि चाहिँ त्यो निर्णयलाई चाहिँ ओनरसिप लिएर ठिक हो भनेर चाहिँ ओनरसिप लिएर अनि निर्वाचन आयोगमा पत्राचार गर्नुपर्छ।
त्यो भनेको अब त्यो कानुनले चाहिँ के दल त्यागको सम्बन्धी त्यो आकर्षित हुन्छ कानुन?
अब निश्चित रूपले अहिलेसम्मको कानुन हेर्दाखेरि दल त्याग आकर्षित हुन्छ।
भनेपछि माओवादीको चुनाव चिन्ह लिएर उठेपछि अहिले संसदीय दल चाहिँ माओवादीको दलभित्रकै उहाँ एकजना सदस्य हुनुहुन्थ्यो, व्हिप उल्लङ्घन गर्नुभयो, अब उहाँले चाहिँ दल छोडेको बराबरको कारबाही चाहिँ केन्द्रले गर्नेछ।
निश्चित रूपले दल त्यागकै कानुन आकर्षित हुन्छ भन्ने लाग्छ।
यही सन्दर्भमा निर्वाचन आयोगले पनि भनेको छ, उहाँको सन्दर्भमा चाहिँ दल छुट्याउन नमिल्ने भएको निर्वाचन आयोगका अध्यक्ष दिनेश थपलियाले एउटा प्रतिक्रिया दिइरहनु भएको थियो।
अब उहाँले कुन प्रतिक्रिया दिनुभएको छ, इन्डिभिजुअली रूपले के प्रतिक्रिया दिनुभएको छ भन्ने कुरा एउटा कुरा हो। अब निर्वाचन आयोगमा गइसकेपछि निर्वाचन आयोगले पनि एउटा डिसाइड त गर्ला, निर्णय त गर्ला, होइन?
हजुर,
के निर्णय गर्छ, निर्णय त गर्ला। अब त्यो निर्णयको बारेमा चित्त बुझ्ने नबुझ्ने या चाहिँ तपाईँको के हुन्छ त्यो बेलामा हुनसक्छ, अब अदालतमा पनि जान सक्छ। त्यस कारणले गर्दाखेरि यस प्रकारको केसहरूको सन्दर्भमा केही नवीनतम प्रकारको केस भएको हुनाले चाहिँ अब अदालतसम्म पनि जान सक्छ।
यो अदालतसम्म गयो भने चाहिँ उहाँको तपाईँहरूले चाहिँ त्यहाँको गण्डकीको संसदीय दलको सिफारिसलाई केन्द्रले लिन्छ र त्यो आधारमा चाहिँ निर्वाचन आयोगमा कारबाहीको लागि पठाउनुहुन्छ तपाईँहरू। त्यो भनेको चाहिँ उहाँको सांसद पद चाहिँ सांसद पद के जोखिममा रहन्छ?
त्यो त त्यही त दल त्याग सम्बन्धी चाहिँ ऐनले त के भन्छ भन्दाखेरि व्हिप क्रस गर्ने बित्तिकै, व्हिप चाहिँ क्रस गरेर तपाईँको चाहिँ उल्लङ्घन गर्ने बित्तिकै दल त्याग आकर्षित हुन्छ। दल त्याग आकर्षित भएको अवस्थामा के हुन्छ त भन्दाखेरि दलमा नरहेको कुरा चाहिँ आकर्षित हुन्छ। दलमा नरहेको स्थितिमा चाहिँ सांसद रहन्छ कि रहँदैन भन्ने रहन्छ, होइन?
हजुर,
सांसद नरहेको स्थितिमा तपाईँको चाहिँ अब उता जुन विश्वासको मतमा उता जो भोट हाले, होइन, त्यो भोटको क्वेसनको बारेमा फेरि उठ्छ क्वेसन त चाहिँ, होइन? त्यो मतको बारेमा क्वेसन उठ्छ। त्यो अवस्थामा चाहिँ तपाईँको संविधानले भनेअनुसार चाहिँ तपाईँको कुनै पनि दल चाहिँ ले सरकार छोडेको खण्डमा या चाहिँ सरकारबाट बाहिरिएको खण्डमा, होइन, या विभाजन भएको खण्डमा चाहिँ तपाईँको चाहिँ पुनः चाहिँ विश्वासको मत लिनुपर्ने भन्ने चाहिँ व्यवस्था छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिलेसम्मको संवैधानिक बाटो हेर्दाखेरि, कानुनी बाटो हेर्दाखेरि त्यो देखिन्छ। अब अदालतले के गर्छ व्याख्या गर्ने अथोरिटी अदालतलाई छ, होइन? त्यस कारणले गर्दाखेरि अन्ततगत भोलि चाहिँ निर्वाचन आयोगका कतिपय निर्णयहरू फैसलाहरू अब अदालतमा पुगेकै छ, अदालतमा विचाराधीन छ, कतिपय फैसलाहरू बारेमा अदालतले फैसला पनि गरिरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब न्यायालयमा धेरै कुरा केन्द्रित भएको छ। न्यायालयमा केन्द्रित हुँदाखेरिको अवस्थामा अहिलेको परिस्थिति सृजना हुनुको पछाडि पनि न्यायालयकै फैसलाले गर्दाखेरि हो, हैन। तपाईँको चाहिँ न्यायालयको डबल बेन्चले चाहिँ मलाई लाग्छ दुई पटक कोशीको सन्दर्भमा सभामुखको भोटिङ राइटको बारेमा कोशीमा दुई पटक फैसला गरिसक्यो, भोटिङ राइटको बारेमा एक्सेप्ट गरेको छैन, हैन। त्यसपछि गण्डकको सन्दर्भमा मुद्दा पर्दाखेरि पनि डबल बेन्चले नै चाहिँ सभामुखको भोटिङ राइटको बारेमा फैसला गरेको छ, भोटिङ राइट हुँदैन, काउन्ट गर्न मिल्दैन भनेर फैसला गरेको चाहिँ छ, हैन। त्यो रूपले फैसला गरेको अवस्थामा तिनवटा बेन्चले एउटै रूपमा फैसला गरेको अवस्थामा चौथो पटक बनेको चाहिँ डबल बेन्चको फैसलाले चाहिँ त्यो निर्णयभन्दा विपरीत ढङ्गले चाहिँ फैसला गर्यो, हैन। त त्यो ढङ्गले विपरीत ढङ्गले फैसला गरेको स्थिति, पहिलो कुरा त अब कन्ट्रोभर्सियल तिन तिनवटा बेन्चले एउटै टाइपको आदेश दिइरहेको अवस्थामा त्यो आदेशको बारेमा चित्त नबुझे खण्डमा या त्यो आदेशभन्दा फरक ढङ्गले चाहिँ आदेश दिनुपर्ने अवस्था पैदा भएको खण्डमा त्यो बेन्चले फुल बेन्चमा पठाउनु पर्थ्यो, हैन, फुल बेन्चमा पठाउनु पर्थ्यो। तर अब फुल बेन्चमा नपठाइकन चाहिँ समान हैसियतको समान बेन्चले फरक प्रकारको जो चाहिँ आदेश चाहिँ खडा गर्यो, त्यसले गर्दाखेरि न्यायिक प्र्याक्टिसमा चाहिँ अदालती प्र्याक्टिसमा के देखिन्छ भन्दाखेरि यस्ता विषयहरूमा तुरुन्तै चाहिँ तपाईँको फुल बेन्चले चाहिँ के अरे निवेदन लिएर चाहिँ फुल बेन्चले त्यसबारेमा निर्णय गर्ने अथोरिटी चाहिँ छ, हैन। राय बाझिएको अवस्थामा, मतलब बेन्चहरूको फरक फरक रहेको अवस्थामा, आदेश फरक रहेको अवस्थामा त्यसको लागि तुरुन्तै जानुपर्ने हो। तर अब चाहिँ अब निवेदनको लागि चाहिँ तपाईँको चाहिँ रिट निवेदनको लागि चाहिँ तपाईँको डबल बेन्चले गरेको फैसलाको अन्तिम फैसलाको कपी चाहिँ को जरुरी हुँदैन, प्रारम्भिक फैसलाबाटै हुन्छ भन्ने लाग्छ। तर अब यहाँ चाहिँ अन्तिम फैसला नआउँदासम्म फेरि पुनरावलोकनको लागि दिन नमिल्ने भनेर भने, हैन। पुनरावलोकनको लागि त अन्तिम फैसला आउनुपर्छ, तर यस्तो राय बाझिएको अवस्थामा, फरक फरक रहेको अवस्थामा एउटा निवेदनको आधारमा पनि एउटा लिनुपर्ने हो भन्ने लाग्छ। तर अब चाहिँ फुल बेन्चको चाहिँ के अरे डबल बेन्चको अन्तिम फैसला नआउँदासम्म त्यो पुनरावलोकन गर्न नमिल्ने भन्ने भएको हुनाले त्यो टाइम लम्बिरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि पहिले कुरा त सर्वोच्च अदालतकै तिनवटा चारवटा बेन्च मध्येमा चौथो बेन्चको चाहिँ डबल बेन्चको चाहिँ राय फरक खालको चाहिँ आदेश भएको हुनाले चाहिँ यो चाहिँ पुनरावलोकनको विषय हो भन्ने लाग्छ।
अदालतको फैसला त सही नै थियो नि, होइन?
अब त्यस कारणले गर्दाखेरि अब फैसला अब अघिल्लो बेन्चहरूले तिन तिनवटा बेन्चले लगातार रूपले चाहिँ डबल बेन्चले लगातार रूपले एउटै फैसला गरेर आएको छ, होइन।
चौथो बेन्चको त्यो चाहिँ प्रक्रिया नपुगेको भन्ने छ, प्रक्रिया नमिलेको।
अब त्यो बेन्चले प्रक्रिया नपुगेको रहेछ भने, प्रक्रिया नपुगेको रहेछ, त्रुटिपूर्ण देखियो भने अर्को बेन्च समान हैसियतको अर्को बेन्चले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ फुल बेन्चमा पठाउनुपर्छ। प्रक्रिया त त्यो हो नि, होइन? फुल बेन्चमा पठाउनुपर्छ, आफैले फैसला गर्न त मिल्दैन त चाहिँ, एउटै अदालतबाट दुईवटा नजिर खडा गरिन त मिल्दैन त चाहिँ, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ फैसलाको सन्दर्भमा यो पछिल्लो समयमा भएका डबल बेन्चबाट भएको आदेशको सन्दर्भमा यो पुनरावलोकनको विषय बन्छ भन्ने लाग्छ। र यो पुनरावलोकनको क्रममा जाँदाखेरि अब के हुन्छ, अब सरकारको पोजिसन के हुन्छ, कसो हुन्छ गण्डकी प्रदेशको भन्ने बारेमा त भविष्यको कुरा नै गर्भमै छोडिरहेछ भन्ने लाग्छ।
हजुर, अहिले चाहिँ 31 सदस्य पुग्या भएर 60को बहुमत चाहिँ पुर्याएको देखिन्छ होइन? अहिले जुन अदालतको फैसला आउनुभन्दा अगाडि जुन सरकार गठनको प्रक्रिया थियो नि, त्यसमै पनि कैफियत त देखिन्छ नि। माओवादी एमाले जबरजस्ती कानुन विपरीत खगराज अधिकारीलाई मुख्यमन्त्री बनाएको त देखिन्छ नि। 60 सदस्यमा 30 जनाको हस्ताक्षर गरेर मुख्यमन्त्री बनेको, पुग्नुपर्ने त 31 थियो नि।
त्यो त सर्वोच्च अदालतको त्यही त डबल बेन्चको तिनवटा बेन्चले लगातार रूपले के गर्यो भन्दाखेरि सभामुखको भोटलाई काउन्ट गरेन, होइन? सभामुखको भोटलाई काउन्ट नगरेपछि त बाँकी रहेको मध्येबाट मेजोरिटीको हिसाबले गइरहेको चाहिँ छ, होइन? त्यस कारणले गर्दाखेरि पछिल्लो समयमा चौथो चाहिँ बेन्चले के गर्यो भन्दाखेरि सभामुखको भोटलाई काउन्ट गर्यो, होइन? जबकि सभामुखले भोट राख्न त पाउँदैन त, बराबरी भएको बेला मात्रै उसले भोट राख्न पाउँछ, कास्टिङ गर्न पाउँछ, नत्र बराबरी नहुँदासम्म त उसले भोट राख्न त पाउँदैन। अनि भोटै राख्न पाउँदैन भने चाहिँ उसको भोटको गन्ती कसरी गर्ने भन्ने क्वेसन त छ त फेरि चाहिँ, होइन? त्यस कारणले गन्ती त तपाईँको चाहिँ भोट राख्न पाउने चाहिँ मतदानको मतदाताको हैसियतले नै काउन्ट हुने कुरा भयो।
यो अलि
मतदाताको हैसियत नै छैन भने चाहिँ तपाईँको चाहिँ कसरी काउन्ट गर्न मिल्छ भन्ने चाहिँ लजिक हो नि त। चाहिँ अगाडिको चाहिँ तिनवटा बेन्चले गरेको फैसला त, डबल बेन्चले गरेको फैसला त त्यो हो चाहिँ, होइन?
हजुर, ल ठिक छ। यो चौथो फैसला, त्यो बेन्चले गरेको फैसलाको पूर्ण पाठ आएपछि यसको बारेमा फेरि अर्को बहस होला होइन। तर अहिले चाहिँ पछिल्लो अदालतको फैसलापछि सुरेन्द्र राज पाण्डेको नेतृत्वमा अहिले सरकार पनि सिकाएको छ, उसले चाहिँ त्यहाँ संसदीय प्रक्रिया अनुसारको बहुमत पुर्याउनु पर्ने ठाउँ 31 सदस्य पुर्याएकै देखिन्छ होइन।
निश्चित
अब व्हिप उल्लङ्घन गरेर मतदान गर्नेलाई तपाईँहरूले कारबाहीको लागि सिफारिस गरेपछि उनलाई चाहिँ संसद पद नै जाने गरी ढङ्गको कारबाही हुन्छ कि उनलाई चाहिँ अब यो चुनावमा गठबन्धन मात्रै गरेको नेपाल समाजवादी पार्टीको सांसद भनेर छुट्याउने काम हुन्छ कि सांसद पद नै धरापमा पर्छ?
होइन। अब यो त यस्तो हो, अब अहिलेसम्मको कानुनी प्रचलन र प्र्याक्टिसको आधारमा चाहिँ दल त्याग सम्बन्धी ऐनको जो व्यवस्था छ त्यसले के गर्छ भन्दाखेरि दल त्याग गरेको अवस्थामा सांसद पद चाहिँ जाने देखिन्छ। अहिलेसम्मको प्र्याक्टिसमा त्यही देखिन्छ, हैन? त्यही अभ्यास गर्दै आइरहेको छ, निर्वाचन आयोगले त्यही अभ्यास गर्दै आइरहेको छ र संसदले पनि त्यही अभ्यास गर्दै आइरहेको चाहिँ छ। अब त्यो छ। त्यस कारणले गर्दाखेरि खालि के मात्रै भन्दाखेरि चाहिँ तपाईँको चाहिँ एउटा क्वेसन चाहिँ त्यो बेलामा दलको नाम चाहिँ निर्वाचन आयोगमा पेश गर्ने क्रममा नेसपा भनेर फरक नाम राखिएको छ भन्ने कुरा त एउटा त देखिन्छ, हैन? त त्यो चाहिँ तपाईँको निर्वाचन के अरे निर्वाचन प्रयोजनको लागि यो संसदको प्रश्न, सदनको प्रदेशसभाको प्रश्न त निर्वाचनको प्रक्रियाबाट गठन हुने हो। अन्ततगत चाहिँ निर्वाचन सम्बन्धी दलको व्यवस्था छ, हैन? अनि निर्वाचनको प्रयोजनको प्रश्न र निर्वाचन सम्बन्धी दलको व्यवस्था भएको अवस्थामा, हैन, निर्वाचन आयोगमा के दलको नाम राखिया छ र छैन भन्ने कुराले मात्रै मेजर डिसिजिभ रोल त खेल्दैन त चाहिँ, हैन? डिसिजिभ रोल त खेल्दैन। किन त भन्दाखेरि निर्वाचन सम्बन्धी एउटा कानुन के अरे कानुनी व्यवस्था के पनि छ त भन्दाखेरि निर्वाचनको बेलामा विभिन्न दलहरू मिलेर चाहिँ तपाईँको चाहिँ एउटै चुनाव चिन्हमा पनि मोर्चाबाट एउटै चुनाव चिन्हमा पनि चुनाव लड्न सक्ने व्यवस्था त छ। त्यो अवस्थामा त्यो दल जुन गठन हुन्छ त्यही दलको चाहिँ तपाईँको संसदीय पद्धति अनुसारको व्हिप जारी हुने भन्ने व्यवस्था छ, हैन? त्यो संयुक्त मोर्चामा कति दल छन् भन्ने कुराको हिसाबले त व्हिपको हिसाब त गरेको छैन, देखिँदैन, व्हिपसँग जोडेको त देखिँदैन, हैन? त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेसम्मको प्र्याक्टिसको आधारमा जतिसुकै दल चाहिँ त्यो चुनाव चिन्ह लिएर लडेको छ भने कि त सुरुमै के भन्नु पर्यो त भन्दाखेरि एग्रिमेन्ट गर्ने बेलामा व्हिप लागू हुने छैन भनेर निर्वाचन आयोगमा दर्ता गरेको हुनु पर्यो, हैन?
त्यो एग्रिमेन्ट त अहिले गरेको छैन।
त्यो त छैन चाहिँ, त्यो त टोटली नेकपा माओवादीको नामबाट गर्ने, त्यही चुनाव चिन्ह लिएर गर्ने, त्यो बेलामा त एउटै पार्टी बनाउने भन्ने कुरा नै थियो, हैन?
हो, त्यही संसद दलभित्रको
त्यो स्पिरिटमा गइरहेको थियो। त्यसले गर्दाखेरि चाहिँ त्यो व्हिप लागू नहुने भन्ने त कल्पनै थिएन त्यहाँ चाहिँ त चाहिँ त्यो परिस्थितिबाट गएको।
हो।
त्यसो भएको हुनाले चाहिँ के अरे सुरुमा चाहिँ दर्ता गर्दाखेरिको बेलामा व्हिप लागू नहुने, चुनाव चिन्ह मात्रै प्रयोग गर्ने कन्डिसनको आधारमा चुनाव चिन्ह लिएको अवस्था चाहिँ होइन त्यो चाहिँ।
ए भनेपछि त उसित कानुनको फन्दामा चाहिँ पर्ने देखिन्छ अहिलेको विद्यमान कानुन अनुसार त
अब अहिलेसम्मको कानुनी व्यवस्थालाई हेर्दाखेरि र अहिलेसम्मको प्र्याक्टिस हेर्दाखेरि दल त्याग ऐन चाहिँ प्रावधान चाहिँ लागू हुन्छ।
आकर्षित हुन्छ अघि। तर हाम्रो नेताहरू त सेटिङमा एउटा चल्छन् नि, फेरि यो कति समय चल्ने हो र अर्कोचोटि फेरि हाम्रै गठबन्धनमा चलिहाल्छ, अहिले चाहिँ कारबाही नगरौँ, पछि फेरि हाम्रै सत्ता गठबन्धनमा भइहाल्छ भनेर।
अब राजनीतिक होइन, राजनीतिक रूपले विश्लेषण गर्ने, राजनीतिक रूपले क्यालकुलेसन गर्ने कुरा अलग विषय पर्यो, होइन? राजनीतिक रूपले क्यालकुलेसन गर्ने कुरा त्यो अलग विषय पर्यो।
हजुर, तर हो कानुनलाई हेर्न पर्यो,
अहिले त हामीले त कानुनी आँखाबाट हेर्नु पर्यो, होइन? संवैधानिक व्यवस्था, कानुनी व्यवस्था, दल सम्बन्धी व्यवस्था र प्र्याक्टिस के छ, के छ नजिरहरू के छ भनेर हेर्नु पर्यो, त्यही आधारमा हेर्ने हो। त्यो आधारमा हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ गण्डकको सन्दर्भमा, फणीन्द्रजीको सन्दर्भमा दल त्याग सम्बन्धी कानुन चाहिँ आकर्षित हुन्छ
उहाँ कारबाहीमा पर्ने स्पष्ट देखिन्छ अहिलेको कानुनले चाहिँ।
निश्चित रूपले।
तर कानुनको नौसिङ भने जस्तै हाम्रा व्याख्याताहरू फेरि त्यो अदालतमै प्रक्रियामा गयो भने पनि अनेक खालको व्याख्या र विश्लेषण गर्छन् अघि
त्यो त हामीले ग्यारेन्टी गर्न सक्ने विषय भएन।
होइन, तर सिधा कानुनलाई पढ्दाखेरि चाहिँ
अदालतको कुरा चाहिँ त अब अदालतले के व्याख्या गर्छ, व्याख्या गर्ने अधिकार अदालतलाई दिएको छ।
हजुर
अदालतले गर्ने व्याख्याहरूको सन्दर्भमा विगत कालको व्याख्या हेर्दाखेरि निश्चित रूपले विविधता पनि छ, एकरूपता पनि छ, धेरै प्रकारका चाहिँ छन्। अब हामी आशा गरौँ अदालतले जे व्याख्या गर्छ त्यसलाई त मान्नु पर्यो चाहिँ, चित्त बुझे पनि नबुझे पनि मान्नुपर्ने हुन्छ।
हजुर हजुर। कतिपयले यही विषयलाई लिएर छ नि, योभन्दा अगाडि पनि बालुवाटार र बुढानीलकण्ठका नेताहरू चाहिँ अलिकति निकट भइरहेको, संवाद गरिरहेको जस्तो देखिन्छ। यही विषयलाई त होइन, अरू विषयहरूमा पनि होइन। अहिले जस्तो अहिलेका प्रधानमन्त्री, यहाँको पार्टीका श्रद्धेय अध्यक्ष प्रचण्ड र शेरबहादुर देउवा पटक पटक छलफल भइरहेको, अनि यता फेरि नेकपा एमालेका अध्यक्षले फेरि अर्को भड्काउपूर्ण अभिव्यक्ति माओवादीको लाइनमा भन्नुपर्दा चाहिँ संसद विघटन सही नै थियो भनेर अहिले जुन जिकिर गरिरहेको यो अवस्था आउँदा चाहिँ कतै माओवादीले अलिकति सहज चाहिँ बनाएको हो कि विपक्षीलाई?
होइन, त्यस्तो चाहिँ होइन। अब कुरा के हो भन्दाखेरि अब पहिलो कुरा त यो त्रिशङ्कु संसद बनेको अवस्थामा सबै दलहरू मिलेर चाहिँ सरकार बनिदिए बेस हुन्थ्यो भन्ने हो चाहिँ, राष्ट्रिय सहमतिको मोडलबाट अगाडि बढिदिए हुन्थ्यो भन्ने हो। तर अब त्यो रूपले अगाडि बढ्नलाई नेताहरू तयार हुन सकेन।
यो त सुरुदेखि तपाईँले मात्रै भन्दै आएको है यो राष्ट्रिय सहमतिको।
अब एक मिनट सुन्नुहोस्, एक मिनट सुन्नुहोस्। तपाईँको कोही बसे अर्को पक्ष नबस्ने, अर्को पक्ष बसे अर्को पक्ष नबस्ने प्रकारको स्थिति रहँदै आयो प्र्याक्टिसमा त चाहिँ। त्यसले गर्दाखेरि अब त्यस्तो स्थिति रहेर सरकारमा सबै सहभागी हुने स्थिति रहेन, पहिलो कुरा त्यो। दोस्रो कुरा त्यसका बावजुद पनि के हो त भने सत्ता पक्ष विपक्ष जहाँ जहाँ रहेको भए तापनि एजेन्डागत हिसाबले, विषयगत हिसाबले अहिलेको डेमोक्रेसीको रक्षा गर्नुपर्ने, राष्ट्रियताको रक्षा गर्नुपर्ने, यसलाई निरन्तरता दिनुपर्ने, सदनमै थुप्रै एजेन्डाहरू चाहिँ छन्, सङ्घीयता लगायतका, टिआरसी लगायतका थुप्रै एजेन्डाहरू चाहिँ छन्, ती एजेन्डाहरूलाई सहमतिले थ्रु गर्नुपर्ने आवश्यकता छ। त्यस कारणले गर्दाखेरि एजेन्डाको आधारमा राष्ट्रिय सहमतिको बाटो खोजिरहनुपर्छ। प्रतिपक्षसँग पनि, प्रमुख प्रतिपक्षसँग पनि सहमति र समझदारीको बाटो खोजिरहनुपर्छ। यही क्रममा भेटघाट गर्ने, छलफल गर्ने कुरालाई चाहिँ अन्यथा मान्न मिल्छ भन्ने लाग्दैन चाहिँ, होइन। त्यसो भएको हुनाले एउटा त्यही प्रक्रियाको सन्दर्भ हो, त्योभन्दा अरू बिल्कुलै केही पनि होइन। दोस्रो कुरा चाहिँ अब संसद विघटनको कुराको बारेमा एमालेका अध्यक्ष कमरेडले बोलेको कुराको बारेमा जो टिप्पणी गर्नुभयो यहाँले चाहिँ, निश्चय पनि त्यो बेलाको मुलुकमा स्थिरता र स्थायित्वको खाँचो भइरहेको बेलामा पटक पटक संसद विघटनको परिघटनाले अस्थिरता निम्त्यायो, अराजकता निम्त्यायो, मुलुकको सिस्टमलाई रन गर्ने कुरामा सङ्कटहरू, समस्याहरू पैदा गर्यो भनेर चाहिँ भनिरहेको अवस्था हो। दुई दुई पटकसम्म सर्वोच्च अदालतले पुनर्स्थापना पनि गरेको अवस्था हो। एउटा ढङ्गले चाहिँ त एउटा प्रक्रियागत रूपले त च्याप्टर क्लोज भएको छ, तर समीक्षाको सन्दर्भमा त आफ्ना आफ्ना धारणाहरू त उठ्न सक्छ। हिस्ट्रीमा भएका घटनाक्रमहरूको बारेमा समीक्षा गर्ने कुरामा, मूल्याङ्कन गर्ने कुरामा जोड र कोणमा त फेरि थोरै दायाँ बायाँ त हुन सक्छ, निरपेक्ष रूपले हुनै सक्दैन भनेर त भन्न सकिँदैन। त्यसले यो हिस्ट्रीको कुरा हो, समीक्षाको कुरा हो। समीक्षाको कुराको बारेमा त संसद विघटनको विषय मात्रै होइन, अरू पनि थुप्रै विषयहरूको बारेमा समीक्षा हुन सक्छ नि। समीक्षामा केही केही विमतिहरू हुन सक्छ, मतभेदहरू हुन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो त समीक्षा गर्ने पाटो हो, तर त्यो समीक्षाको पाटोले अहिलेको सरकार गठन विघटन पुनर्गठनको सन्दर्भमा कुनै असर पर्ने, प्रभाव पर्ने या विकल्प चाहिँ कोलिसन बन्ने भन्ने कुरा चाहिँ हुन सक्दैन भन्ने लाग्छ।
भनेपछि त्यो अभिव्यक्तिले यो सत्ता समीकरणमा कुनै असर गर्दैन।
अहिलेको अब हिस्ट्रीमा समीक्षा गर्ने कुरामा विमति भयो भन्ने कुराको आधारमा चाहिँ केही केही विषयमा विमति भयो भन्ने कुराको आधारमा अहिलेको सरकारको कोलिसनमा पुनर्विचार गर्ने भन्ने कुरा त आउँदैन चाहिँ। त्यहाँ अहिलेको सन्दर्भमा त अहिलेकै सन्दर्भका चाहिँ इस्युहरू, एजेन्डाहरू जे छन् तिनै एजेन्डाहरू, तिनै इस्युहरूलाई बेस बनाएर चाहिँ तपाईँको कति सहमति हुन्छन्, कति सहमतिको आधारमा अगाडि बढ्न सकिन्छ भनेर सहकार्य सुरु गरेको हो।
हजुर।
त्यस कारणले अहिलेको सन्दर्भमा पछिल्लो समयमा तपाईँको यो कोलिसनको बेलामा पनि न्यूनतम नीति कार्यक्रम चाहिँ मतलब साझा नीति कार्यक्रम पारित गरेको हो क्याबिनेटबाट, एवं प्रकारले अहिले सदनबाट पनि नीति कार्यक्रम पारित गरेकै छ, मतलब अगाडि बढिरहेकै छ। र ती नीति कार्यक्रममा जे कुराहरू ओरिएन्टेसन गरिएको छ, खास गरी स्वाधीनताको रक्षाको प्रश्न, डेमोक्रेसीको रक्षाको प्रश्न, सुशासनको प्रश्न, सामाजिक न्यायसहितको आर्थिक समृद्धिको प्रश्न लगायतका विषयहरू, मेजर मेजर विषयहरू जे प्रस्तावित गरिएको छ, ती विषयहरूमा त सरकारमा रहेका घटकहरू, सबै घटकहरू समान धारणा छ, सबैले त्यसलाई एक्सेप्ट गरेको छ। त्यही एक्सेप्ट गरेको कारणले गर्दाखेरि साझा नीति कार्यक्रमको रूपमा अगाडि बढिरहेको चाहिँ छ। त्यसले यिनै इस्युहरूमा चाहिँ नै तपाईँको चाहिँ समस्या पैदा भयो भनेदेखि त चाहिँ अब के हुन्छ, त्यसको रिफ्लेक्ट चाहिँ गभर्मेन्टमा के हुन्छ भन्ने कुरा त आउला।
तर अहिलेसम्म यी मेजर इस्युहरूको बारेमा त्यस्तो उल्लेखनीय रूपले डिबेटहरू पैदा भएको छैन भन्ने लाग्छ। समान धारणाका साथ नै अगाडि बढिरहेको छ। कार्यान्वयनमा जाँदाखेरि होला, कार्यान्वयनमा जाँदाखेरि अलि जोड र कोणमा थोरै तलमाथि त हुन नसक्ला भनेर त भन्न नसकिएला, तर पनि अहिले यो इस्युहरूको आधारमा सरकारकै मतलब कोलिसनकै भविष्यमा सङ्कट पर्ने चाहिँ म कतै देख्दिनँ।
हस्, छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। गण्डकी प्रदेशमा केन्द्र सत्ता समीकरण विपरीत कङ्ग्रेसको नेतृत्वमा बनेको सत्ता र त्यसले यो गठबन्धनमा कति असर गर्छ या गर्दैन भन्ने सवालमा हामीले थप जान्ने प्रयास गरिरहेका छौँ। छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ हुनुहुन्छ। उहाँसँग हामी यो सत्ता गठबन्धनमा केही दरार आउन लागेको हो, गण्डकी प्रदेशमा केन्द्र सरकारको विपरीत कसरी सत्ता समीकरण हुन पुग्यो र त्यसले अब केन्द्र या अन्य प्रदेशहरूमा के असर गर्छ भन्ने सवालमा हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
गण्डकीमा चाहिँ यहाँहरूले नसोचेको नै विपक्षी दलको नेतृत्वमा सत्ता समीकरण हुन पुगेको छ र केन्द्रदेखि सातै प्रदेशको गर्ने हो भने अब एउटा प्रदेशमा सत्ता गुमाएको अवस्था छ केन्द्र सत्ताको समीकरणले, होइन? यसको असर अन्य प्रदेशमा पर्ला भन्नेमा
नो, गण्डकी आदेशको अवस्था र त्यहाँको कम्पोजिसनको अवस्था, त्यहाँको गणितीय कम्पोजिसनको अवस्था र सर्वोच्चको अदालतको पछिल्लो समयमा दिएको आदेशको अवस्था, यिनै बेसमा हेर्ने कुरा हो, हैन। प्रत्याशित वा अप्रत्याशित भन्ने विषयभन्दा पनि चाहिँ यिनैको बेसमा हेर्ने कुरा हो।
भनेपछि अरूमा यसको असर पर्दैन।
मलाई लाग्छ अब अरूमा अहिले त्यस्तो असर पर्छ भन्ने लाग्दैन। त्यहाँको गणितीय बेसलाई पनि हेर्ने हो, हैन। सबै पाटोलाई हेर्दाखेरि चाहिँ अन्यत्रको सन्दर्भमा त्यति धेरै असर पर्छ भन्ने लाग्दैन।
नेकपा एकीकृत समाजवादी पार्टी चाहिँ अलिकति चलमलाइरहेको जस्तो देखिन्छ नि,
अब दलहरू विविधतामा छ, हैन। कोलिसन भन्ने बित्तिकै सबैको निरपेक्ष समान हुन्छ भनेर त भन्न सकिँदैन। अब त्यस कारणले गर्दाखेरि मोटो खाकाको रूपमा सहमतिको आधारमा कोलिसन गरेर अगाडि बढ्ने कुरा हो। सबै कुरा हुबाहु मिल्ने भएको भए त एउटै पार्टी भइहाल्थ्यो। त्यसो भएको हुनाले केही केही फरक त स्वाभाविक रूपले हुन्छ र जतिसुकै फरक भए पनि अहिले एकीकृत समाजवादीको सन्दर्भमा यो सरकारको सन्दर्भमा दायाँ बायाँ हुन्छ भन्ने मलाई लाग्दैन।
तर कतिपय सार्वजनिक समारोहहरूमा नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरूले भनिरहेका छन् नि, अर्को नेतृत्वमा गठबन्धन बन्ने पुग्न सक्ने अवस्था या सङ्ख्या नपुगेसम्म हामी यसमै रहन्छौँ, पुग्ने अवस्था आएमा हामी हेरौँला भनेका छन्।
अब होलान् कोही कोही व्यक्तिहरूको सोचहरू, होइन कोही कोही व्यक्तिहरूको सोचहरू त्यस्तो हुनसक्छ, बुझाइहरू त्यस्तो हुनसक्छ।
यति भन्दा पनि आँखा चिम्लेरै
फेरि एकीकृत समाजवादीको सन्दर्भमा निर्वाचन आयोगमा दल भएको भए तापनि संसदमा चाहिँ फेरि दल दर्ताको हिसाबले चाहिँ सायद पुग्नु भएको छ जस्तो लाग्दैन चाहिँ। दल दर्ताको हिसाबले नपुग्दासम्म चाहिँ स्वतन्त्र सांसदकै हैसियत चाहिँ रहिरहन्छ। संसदीय दलको हिसाबले त खासै कारवाही गर्न यताउता गर्न मिल्दैन चाहिँ, हैन। त्यसो भएको हुनाले त्यो पनि परिस्थिति भए हुनाले केही केही सांसदहरू दायाँ बायाँ हुन सक्ने कुरालाई चाहिँ त्यति धेरै अन्यथा पनि भन्न मिल्दैन भन्ने लाग्छ।
ए
तर पनि समग्र रूपमा भन्नुपर्दाखेरि त्यहाँको लिडरसिपको सोच, लिडरसिपको विचार, अहिलेसम्मको सहकार्य, कोलिसन र जनताको अभिमत, त्यहाँका पार्टीका साथीहरूको अभिमत सबै सबै कोणबाट हेर्दाखेरि मलाई लाग्छ यो सरकारको सन्दर्भमा उहाँहरूको तर्फबाट अहिले दायाँ बायाँ हुन्छ भन्ने चाहिँ लाग्दैन चाहिँ।
अब अलिकति यो भारतमा प्रधानमन्त्री प्रचण्डको भ्रमणपछिको एउटा सानो प्रसङ्ग जोड्छु, त्यति लामो त होइन, होइन? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा अन्य देशका जस्तै हाम्रा प्रधानमन्त्री पनि जानुभयो, होइन? एउटा औपचारिक कार्यक्रम, अर्को side to side one to one भेटवार्ता पनि भएको देखियो। त्यो भेटवार्तालाई लिएर संसदमा चाहिँ सांसदहरूले, खास गरी विपक्षी दल कङ्ग्रेसले वान टु वान वार्तामा के भएको थियो त्यो संसदलाई जानकारी गराउनुपर्छ भनेर माग गरिरहेका छन्। त्यो वान टु वान वार्तामा के भयो भन्ने कुरा पार्टीमा या यहाँ महासचिवलाई आफ्नो पार्टीमा चाहिँ के जानकारी गराउनु भएको छ प्रधानमन्त्रीज्यूले?
होइन, वान टु वानको कुराकानी के भयो भनेर त उहाँले सार्वजनिक रूपले भनिरहनु भएको छ नि, होइन। अब सार्वजनिक रूपले नै भनिरहनु भएको छ। पहिलो कुरा त तपाईँको चाहिँ अब त्यो त कर्टसीको रूपमा नै हो यो भेटघाट, यो शपथ ग्रहण कार्यक्रममा सहभागी हुने कुरा त।
अब त्यो शपथ ग्रहणको कार्यक्रममा सहभागी भएको हुनाले वान टु वान भेटघाटमा पनि शुभकामना आदान प्रदानकै कुरा हुने कुरा स्वतः भइहाल्यो चाहिँ, होइन?
नेपाल भ्रमणको निम्तो पनि भन्ने छ,
कर्सीको कुरा त्यो भइहाल्यो। दोस्रो कुरा चाहिँ तपाईँको नेपाल भ्रमणको निम्ता दिएको कुरा पनि उहाँले सार्वजनिक रूपले भनिसक्नु भएकै छ। तेस्रो कुरा चाहिँ तपाईँको चाहिँ विगत कालमा जे जस्ता सहमतिहरू भएका चाहिँ छन् ती सहमतिहरूलाई निरन्तरताका साथ अगाडि बढाउनुपर्छ, कार्यान्वयनको दिशामा अगाडि बढाउनुपर्छ भन्ने कुरा भएका चाहिँ छन्। त्योभन्दा मलाई लाग्छ अरू थप चाहिँ अहिले गर्ने परिस्थिति हो भन्ने लाग्दैन चाहिँ। किन त भन्दाखेरि भर्खर उहाँहरूको पनि नयाँ सरकार गठन भएको छ, होइन?
लाग्दैन है?
एउटा त्यो पोजिसन उहाँहरूले पनि त सरकारको आफ्नो नीतिगत निर्णयहरू गरेर एउटा त्यो रूपले अगाडि बढ्नु पर्यो। दोस्रो कुरा नेपालको तर्फबाट पनि त कुनै एजेन्डागत विषयमा वार्ता गर्नलाई, संवाद गर्नलाई, सहमति गर्नलाई आमन्त्रण गरिएको अवस्था त होइन। यो त जस्ट कर्टसीको लागि चाहिँ शुभकामना सन्देश दिने अनि चाहिँ यो शपथ ग्रहणमा सहभागी हुने भनेर चाहिँ मतलब गएको अवस्था हो। त्यस कारण त्यो अवस्थामा नेपालको पनि त छुट्टै एजेन्डा हुने विषय त हुँदैन त चाहिँ। त्यस कारणले दुवैतर्फ चाहिँ एजेन्डा हुने खालको चरणको अवस्थै होइन यो चाहिँ त। भनेपछि अरू शङ्का र आशंका गर्नुको त कुनै अर्थ र औचित्य म देख्दिनँ चाहिँ।
हजुर, यसमा चाहिँ क्लियरै भयो, यहाँले पनि भन्नुभयो, प्रधानमन्त्रीले पनि यही कुरै भन्नुभएको छ। जहाँ त्यहाँ वान टु वान वार्ता भएको फोटो चाहिँ बाहिर सार्वजनिक भयो, त्यो वान टु वान वार्तामा प्रधानमन्त्री हाम्रो पुष्पकमल दाहाल प्रचण्ड, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी उहाँ एक्लै देखिन्थ्यो, अनि यतापट्टि फेरि साइडमा हाम्रा प्रधानमन्त्रीका स्वकीय सचिव गङ्गा दाहालसँगै देखिनुहुन्थ्यो। प्रधानमन्त्रीले वान टु वान वार्तामा आफ्ना स्वकीय सचिव जो नाताले छोरी पनि पर्नुहुन्छ उहाँलाई सँगै राख्नु भएको छ, तर सँगै गएको कानुन मन्त्रीलाई पद्मगिरी पनि सँगै जानुभएको थियो, उहाँलाई त्यहाँ राखेको देखिएन। यो चाहिँ कति, यसलाई चाहिँ के भन्न सकिन्छ, यो स्वाभाविक हो या अलि अस्वाभाविक हो?
खै अब यो विषयमा होइन, अब यो विषयमा चाहिँ त मैले त्यस्तो मसिनो गरी चाहिँ बुझ्न पाएको छैन, होइन? बुझ्न पाएको छैन, अध्ययन गर्नु पनि पाएको छैन, बुझ्न पाएको छैन। त्यस कारणले गर्दाखेरि के भएको कसो भएको भन्ने कुरा त बुझ्ने कुरो भएन, होइन? तर प्र्याक्टिसमा विगत कालमा वान टु वान भेटघाट भनेर भन्दाखेरि चाहिँ अब साथमा चाहिँ सहयोगीहरू रहने कुरा चाहिँ कहीँ रहने गरेको पनि देखिन्छ, कहीँ नरहने गरेको पनि देखिन्छ, त्यस्तो देखिन्छ। त्यो कन्फिडेन्सियली उहाँहरूको एउटा विश्वासको आधारमा हुने कुरा हो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि रहनै पर्ने पनि त्यस्तो देखिँदैन, रहनै हुन्न भन्ने पनि त्यस्तो देखिँदैन। उहाँहरूको विश्वासको आधारमा सहयोगीहरू रहन सक्ने कुरालाई चाहिँ त्यति धेरै अन्यथाको विषय हो भन्ने लाग्दैन, होइन? अब मन्त्रीको सन्दर्भमा अब उता चाहिँ तपाईँको भारतीय प्रधानमन्त्रीले पनि कुनै मन्त्री राख्नु भएको छैन हुँदाखेरि त यता पनि त चाहिँ अर्को मन्त्री राख्ने कुराको बारेमा चाहिँ फेरि चाहिँ के हुने भन्ने क्वेसन होला भन्ने लाग्छ। त्यसो भएको हुनाले अरू उद्देश्यले हो जस्तो त मलाई लाग्दैन, होइन? सामान्य व्यवहारिक रूपले वान टु वान भनेर भनेपछि अरू मन्त्री नराखिकनै भेटघाट गरौँ भन्ने प्रकारको कुरा होला भन्ने लाग्छ। त्यसो भएको हुनाले विगतमा पनि त्यस्तो प्र्याक्टिसहरू त भइरहेकै छ। त्यसले गर्दाखेरि म त्यति धेरै नयाँ नौलो अनौठो विषय हो भन्ने चाहिँ लाग्दैन चाहिँ।
हजुर, मैले यो अरू एजेन्डामा छलफल नभएको र एउटा कर्टसी भेटघाट मात्रै भएको कारणले गर्दाखेरि सँगै गएको आफ्नै क्याबिनेटको मन्त्रीलाई पनि राखेको भए त के नै फरक पर्थ्यो र भन्ने आशयले मात्रै मैले यो सोधेको थिएँ, किनभने सत्ता गठबन्धनको दलभित्रकै एकजना नेता पनि थिए होइन, त्यो भएको भए पोजिटिभ म्यासेजहरू बढी आउँथ्यो कि सँगै गएको भनेर यो सोधेको, यति नै भइहाल्यो होइन। अहिले अब तपाईँ पनि चीन भ्रमण प्रायः गइरहनु भएको छ, केही समय अगाडि फेरि भारत भ्रमणबाट पनि आउनु भएको छ होइन। अहिलेको सत्ता समीकरणलाई खास गरी भारतले हेर्ने दृष्टिकोण फरक छ भनेका अवस्था पनि देखिन्छ कि भारत जतिसक्दो चाँडो यो गठबन्धन चाहिँ नभइदिए हुन्थ्यो, अर्को अझ सहज गठबन्धन भइदिए हुन्थ्यो भन्ने आशय व्यक्त गरिरहेको छ भन्ने पनि विश्लेषकहरूको भनाइरहेको देखिन्छ होइन। तपाईँले चीन या भारत भ्रमण गरिरहँदाखेरि अहिलेको गठबन्धनप्रति छिमेकी देशहरूको भाव चाहिँ के पाउनुहुन्छ?
अब भारत भ्रमणको सन्दर्भमा त म चाहिँ भारतीय कूटनीतिक प्रकारको पनि होइन र चाहिँ सरकारको विषय पनि होइन, विशुद्ध चाहिँ तपाईँको नेपाली समाजको कार्यक्रममा सहभागी हुनलाई गएको हो। त्यहाँ थुप्रै नेपालीहरू हुनुहुन्छ। हाम्रो अखिल नेपाल भारतीय एकता समाज के अरे मञ्च भनेर चाहिँ गठन गरेर चाहिँ विधिवत रूपले चलाइरहेकै छ। त्यसका नेता कार्यकर्ताहरूको, अगुवा नेता कार्यकर्ताहरूको भेटघाट, प्रशिक्षण, भेला, बैठक आदि कार्यक्रम भएको हुनाले चाहिँ त्यसमा गएको हो। त्यस कारणले गर्दाखेरि भारत सरकारको सन्दर्भमा, राज्यको सन्दर्भमा छुट्टै कुनै कुराकानी भेटघाट भएको अवस्था चाहिँ होइन चाहिँ, र त्यस्तो होइन। र चाहिँ अब साइड साइडमा भेटघाट भए पनि अब लेफ्ट मुभमेन्टसँग चाहिँ कम्युनिस्टहरूको अन्तर्राष्ट्रिय मान्यता अनुसार लेफ्ट मुभमेन्टमा विचार, समान विचार राख्नेहरूसँग चाहिँ अलग थलग ढङ्गले भेटघाट गर्ने कुरा त्यो अलग कुरा भयो। तर अहिले दुईटा मुलुकको बिचको रिलेसनको सन्दर्भमा चाहिँ उल्लेखनीय रूपमा कसैसँग पनि खासै कुराकानी त्यस्तो केही भएको छैन भारतको भ्रमणको सन्दर्भमा। र अब चीनको चाहिँ भ्रमण चाहिँ त अब करिबन 1.5 महिना अगाडि चाहिँ अध्ययन भ्रमणको लागि भनेर चाहिँ अन्तर्राष्ट्रिय विभागले निम्ता गरेको थियो हाम्रो पार्टीलाई। त्यही आधारमा पार्टीका विभिन्न तहका साथीहरू मिलेर एउटा टोली बनाएर चाहिँ अध्ययन भ्रमणमा गएको कुरा हो। बढीभन्दा बढी त अध्ययन भ्रमणमै बित्यो समय चाहिँ। त्यही क्रममा केही केही नेताहरूसँग, मतलब अन्तर्राष्ट्रिय विभागको प्रमुखसँग र त्यसपछि गएर चाहिँ तपाईँको प्रान्तीय सरकारका प्रमुखहरूसँग भेटघाट चाहिँ भएको हो। र त्यो भेटघाटको क्रममा उहाँहरूको चाहिँ नेपालमा आर्थिक समृद्धिको लागि स्थिरता स्थायित्व होस्, दुई पक्ष दुईटा मुलुकको बिचको सम्बन्ध घनिष्ठ होस्, आर्थिक समृद्धि होस्, त्यसको लागि चाहिँ मतलब सबै दलहरू समझदारी बनाएर अगाडि बढ्न सक्दा अझ राम्रो, नभए पनि कमसेकम लेफ्टहरू मिलेर चाहिँ सहमति र समझदारी बनेर अगाडि बढ्यो भने छिटो चाहिँ स्थिरता स्थायित्व होला, छिटो आर्थिक समृद्धि होला, छिटो विकास होला, त्यसले जनताले पनि राहत पाउला भन्ने हिसाबले चाहिँ त्यो खालको शुभेच्छा र सद्भाव त पाइन्छ उहाँहरूको। यो त उहाँहरूको पहिले पनि त्यही थियो, पछिल्लो समयमा पनि जोसुकै सन्दर्भमा पनि नर्मली रूपले यही भर्सन चाहिँ उहाँहरूको निरन्तरता देखिन्छ, त्यसमा उल्लेखनीय रूपले कुनै नयाँ देखिँदैन। त्यसो भएको हुनाले उहाँहरूको चाहिँ तपाईँको सबै दलहरू मिलेर गइदिए अझ राम्रो, भएन भने पनि कम्तीमा पनि लेफ्टहरू मिलेर अगाडि गइदियो भने कमसेकम त्यसले मुलुकमा स्थिरता स्थायित्व कायम राख्नलाई र त्यसबाट आर्थिक समृद्धिको प्रक्रियामा अगाडि बढ्नलाई सहज हुन्थ्यो भन्ने कुरा चाहिँ उहाँहरूको सधैँ त्यही खालको शुभेच्छा रहँदै आइरहेको देखिन्छ र त्यही शुभेच्छा अहिले पनि प्राप्त भएको चाहिँ छ।
चीनको है, चीनको यो छ शुभेच्छा। तर अहिले मैले यो दौरानमा चाहिँ यो सत्तारूढ गठबन्धन दलभित्रका विभिन्न नेताहरूसँग निरन्तर संवाद गरिरहेको छु होइन। उहाँहरूको भावमा चाहिँ छ नि, अघि पनि मैले ब्रेक अगाडि पनि एउटा प्रश्न त सोधेको थिएँ, तर अहिले फेरि यो सत्ता समीकरण चाहिँ अगाडि बढ्न गाह्रो छ, यो असारसम्म राम्रै चले पनि साउन कट्न चाहिँ यो गठबन्धनलाई गाह्रो छ, यसपछि अर्को समीकरण बन्दैछ, त्यसको तयारी चाहिँ भइरहेको छ भन्ने त्यो भाव झल्किने गरी जवाफहरू आएको थियो। यसमा के देख्नुहुन्छ यहाँ?
अब कुनै पनि सरकारलाई दबावमा राख्नका लागि यस प्रकारका प्रचारबाजीहरू पनि सोसाइटीमा भइरहन्छ र त्यो मात्रै हो भन्ने लाग्छ। अहिले आन्तरिक रूपमा अहिलेको गभर्मेन्टको अहिलेको कोलिसनको स्थिति हेर्दाखेरि म चाहिँ त्यो चाहिँ सम्भावना देख्दिनँ चाहिँ। सम्भाव हुन त पोलिटिक्समा असम्भव भन्ने त केही पनि हुँदैन, तर पनि अहिलेसम्मको स्थितिलाई हेर्दाखेरि तपाईँले उठाउनु भएको शङ्का आशंकाको सन्दर्भमा कुनै म सम्भावना देख्दिनँ चाहिँ।
असारको आदिपछि नै त्यो सङ्केतहरू धेरै देखिन्छ भन्छन्।
अब भन्ने मान्छेले त जे पनि भन्छ, सुरुमै भनेको थियो नि यो गभर्मेन्ट चाहिँ तपाईँको विश्वासको मत लिन जाने बेलामै चाहिँ विश्वासको मत प्राप्त हुँदैन भनेर भनेको थियो, पछि विश्वासको मत प्राप्त भयो, त्यसपछि तपाईँको चाहिँ अरू के अरे बजेटसम्म पनि ल्याउन पाउँदैन, त्योभन्दा अगाडि नै उथलपुथल हुन्छ भनेर भनेको थियो, बजेट ल्याउने स्तरमा पनि पुग्यो। अब बजेट कसरी पास गर्दो रहेछ भन्ने कुरा छ, अब प्रक्रिया त त्यो अहिलेसम्मको स्थिति हेर्दाखेरि त म कुनै त्यस्तो जतिसुकै प्रचारबाजीहरू भएको भए तापनि त्यस्तो सङ्कट अथवा त्यस्तो खड्को चाहिँ म देख्दिनँ।
तपाईँ चाहिँ कति लामो जाने
अब यो सरकार मलाई लाग्छ अब यो कोलिसन यो गठबन्धन बाँकी चाहिँ 3 वर्ष पुग्न पुग्नु 3.5 वर्ष जो बाँकी छ, यो 3 3.5 वर्ष चाहिँ स्मुथली नै चाहिँ यो कोलिसन जान्छ भन्ने लाग्छ,
यही गठबन्धन नै अघि काङ्ग्रेस बिनाको
यही गठबन्धन जान्छ भन्ने अहिलेसम्मको स्थिति हेर्दाखेरि यही गठबन्धन जान्छ भन्ने लाग्छ।
84को निर्वाचनसम्म नै?
अब निर्वाचनको स्ट्राटेजी छुट्टै कुरा भयो हैन, निर्वाचनको कुरा कसरी जाने के गर्ने त्यो अलग कुरा भयो। अहिले त खालि कोलिसनको रूपमा गइरहेको छ हैन। यो सरकार यो सदनको कार्यावधि त्रिशङ्कु संसद बनेको अवस्थामा सबै मिल्न नसकेको अवस्थामा मिल्नेहरू त कमसेकम जोडेर त सरकार बनाएर अगाडि बढ्ने प्रयास त गर्नै पर्यो चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो प्रयास गर्ने क्रममा अहिले जो लेटेस्ट रूपमा जुन कोलिसन बनेको छ, यो कोलिसन मलाई लाग्छ बाँकी 3-3.5 वर्ष पनि निरन्तरतामै जान्छ भन्ने लाग्छ।
त्यो 3 वर्षसम्मै नेकपा एकीकृत समाजवादीका नेताहरू पनि यही समीकरणमै रहनुहुनेछ?
अब एकीकृत समाजवादी कोलिसन भनेर भनेपछि त कोलिसनमा भएका घटकहरू सबै कन्टिन्यू नै रहन्छ भन्ने परिकल्पना हो, होइन? सबैको त्यही हो भन्ने परिकल्पना हो, होइन? तर अब राजनीतिमा एउटा तरलताको अवस्थामा कुनै पनि दलहरूको सन्दर्भमा, कुनै पनि घटना परिघटनाहरूको सन्दर्भमा अप्रत्याशित रूपले अनपेक्षित खालका घटना परिघटनाहरू घटेछ भनेदेखि त त्यो अलग कुरा होला, होइन? अन्यथा त यही कोलिसन चाहिँ कन्टिन्यूले जान्छ भन्ने नै लाग्छ। कोलिसनमा भएका घटकहरू पनि मलाई लाग्छ कन्टिन्यूले नै जान्छ भन्ने लाग्छ।
हजुर, यसअगाडि यो समीकरणलाई चाहिँ बचाइराख्नलाई बाँकी 3 वर्ष पनि बचाइराख्नको लागि भनेर चाहिँ अलिकति सङ्कट आउने खतरा देखेपछि जनता समाजवादी पार्टी नेपाललाई चाहिँ टुक्राएको सत्ताकै बलमा प्रचण्ड र ओली मिलेरै भनेर जसपाका अध्यक्ष उपेन्द्र यादवले भन्दै आउनुभएको थियो। अहिले जसपा त फुटेकै अवस्था छ होइन? यसमा त्यो पार्टीलाई फुटाइसकेपछि अब यो एकीकृत समाजवादी पार्टी भए पनि नभए पनि खासै असर गर्दैन। अब नेकपा एकीकृतलाई चाहिँ केन्द्रको सत्ता समीकरणबाट बाहिर पार्नुपर्छ भनेर नेकपा एमालेका अध्यक्ष केपी ओलीले प्रचण्ड समक्ष प्रस्ताव राखेको भन्ने पनि कुरा आएको छ। यसबारेमा यहाँको कुनै टिप्पणी?
अब यसमा पहिलो कुरा त विगतमा उपेन्द्रजीले नेतृत्व गरिरहेको जसपा विभाजनको सन्दर्भमा कुनै पनि दल विभाजनको सन्दर्भमा इन्टरनल कारण नै मेजर कारण बन्छ, होइन? आन्तरिक कारण नै मेजर कारण बन्छ, बाह्य कारण नै मेजर हुन्छ भन्ने लाग्दैन, होइन? अब नेताहरूले सम्माननीय प्रधानमन्त्रीज्यूले अथवा एमाले अध्यक्ष केपी शर्मा ओलीज्यूले के गर्नुभयो, कसो गर्नुभयो भन्ने कुराहरूको जाँचमा छ। अब अध्यक्ष कमरेड प्रचण्डको सन्दर्भमा त चाहिँ भन्न सकिन्छ कि उहाँले चाहिँ यो विषयमा तुरुन्तै पार्टी फुट्नुपर्छ, फुटाउनुपर्छ, अलग हुनुपर्छ भनेर चाहिँ उहाँले त्यो रोल खेल्नुभएको भन्ने त मलाई लाग्दैन, होइन? र त्यो लाग्दैन किन त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ प्रसङ्ग सन्दर्भहरू त पहिले पहिले पनि अलिअलि चलेका हुन्, उहाँहरू बिचका अन्तर्विरोधहरू त अलिकति क्लाइमेक्समै बढिरहेको अवस्था हो। तर अहिले चाहिँ कानुनी रूपले समस्या छ। पहिलो कुरा त सरकार छोड्ने कुराको बारेमा नै उपेन्द्रले सरकार छोड्नुहुन्छ अरे भन्ने कुरा पनि कति प्रमाणित हो, कति आधिकारिक हो, कति पुष्टि हुने हो, त्यो पनि पुष्टि भएको छैन, होइन? हल्ला त जे पनि निस्कन्छन्, होइन? पुष्टि भएकै छैन। दोस्रो कुरा चाहिँ कानुनी प्रावधान पनि हेर्नुपर्छ। कानुनी प्रावधान हेर्दाखेरि चाहिँ दल विभाजन सम्बन्धी कानुन चाहिँ पहिले सुरुमा 40-40% को चाहिँ थियो सदनतर्फ पनि अनि चाहिँ दलतर्फ पार्टीतर्फ पनि चाहिँ, होइन? दुइटै चाहिँ 50-50, 40-40% को चाहिँ प्रोभिजन थियो। त्यसलाई चाहिँ अध्यादेश मार्फत बिचमा खारिज गरेर चाहिँ 20% को लिएर आयो, जता भए पनि 20% भए पुग्छ भनेर चाहिँ त्यो कानुन लिएर आयो। अब त्यो 20% को चाहिँ 20% को चाहिँ प्रावधान पनि खारिज गरिसक्यो, होइन? खारिज गरिसकेको हुनाले चाहिँ अब खारिज गरिसक्यो र नेताहरूको बिचमा अन्डरस्ट्यान्डिङ चाहिँ फेरि 40-40 नै पुनर्बहाली गर्ने भन्ने अन्डरस्ट्यान्डिङ त भएको थियो। तर अब सदन अवरुद्ध भइरहेको हुनाले सदनबाट त्यो कानुन बनिसकेको थिएन, त्यो पुनर्स्थापना गर्ने भनेर त्यो कानुन विधेयक चाहिँ पारित भएको छैन चाहिँ। त्यसले गर्दाखेरि कानुनी रूपले अलिकति रिक्तताको अवस्था देखिन्छ, हैन? कानुनी रूपले रिक्तताको अवस्था देखिन्छ। हुन त व्याख्या गर्ने क्रममा चाहिँ तपाईँको चाहिँ अब एउटा कानुन खारिज भए पनि चाहिँ कानुनी रिक्तता हुँदैन र पुरानै कानुन रिएक्टिभ हुन्छ भन्ने पनि प्रिन्सिपल छ। त्यसले गर्दा 40-40% त एक्टिभ त भइरहन्छ भन्ने पनि देखिन्छ, हैन? एउटा त्यो त देखिन्छ व्याख्या, तर अब चाहिँ त्यो व्याख्या गर्नलाई त त्यो अदालतले व्याख्या गर्ने होला, के भन्छ त्यो अलग कुरा भए, एउटा त्यो पनि व्याख्या छ। कतिपयले चाहिँ तपाईँको चाहिँ ऐन चाहिँ को प्रावधान खारिज भए पनि नियमावली खारिज गर्ने निर्णय नभइसकेका हुनाले नियमावली एक्टिभ हुन्छ भन्ने पनि व्याख्या पनि देखिन्छ। तर हामीले भन्नुपर्दाखेरि चाहिँ ऐनको जो अन्तर्वस्तु हो त्यो अन्तर्वस्तु भन्ने नै अहिले चाहिँ खारिज भएको अवस्थामा, हैन, खारिज भएको अवस्थामा दल विभाजन सम्बन्धी कानुन एक्टिभ छ भनेर भन्न सक्ने अवस्था छैन। त्यसो भएको हुनाले चाहिँ अब जे गर्दा पनि हामीले त कानुन सम्मत ढङ्गले कुरा गर्ने हो, हैन? कानुनमै नभएको कुरा गर्ने कुरो त भएन। त्यस कारणले गर्दाखेरि यो सरकारको तर्फबाट, प्रधानमन्त्रीज्यूको तर्फबाट त कानुनको व्याख्या गर्ने कुरा हो नि, होइन? कानुनको व्याख्या गर्दाखेरि त कानुन चाहिँ जीवित छ, चालु छ, एकदम चाहिँ एक्टिभ रूपमा जारी छ भन्ने अवस्था त होइन त चाहिँ दल विभाजन सम्बन्धी कानुन त। त्यस कारणले दल विभाजन सम्बन्धी कानुन एक्टिभ नभएको अवस्थामा दल विभाजनको लागि रोल खेल्यो, भूमिका खेल्यो प्रधानमन्त्रीज्यूले भन्ने कुरा चाहिँ त्यति तर्कसङ्गत विषय हो भन्ने लाग्दैन चाहिँ, होइन?
त्यो त उहाँले नै आफैले नै भन्नुभएको छ नि,
अब त्यसो भएको हुनाले चाहिँ अब होला, अब केपी शर्मा ओलीज्यूले के भूमिका खेल्नुभयो, कसो गर्नुभयो, त्यो अब सबै त मलाई अधोपान्त जानकारी त छैन, होइन?
उहाँ योजना बनाउने प्रचण्डले साथ दिने भन्छन्।
अब होला, अब ओलीजीले प्रस्ताव ल्याएको अवस्थामा, कुरा गरेको अवस्थामा उहाँले नैनास्ती गर्न नसकेको अवस्था, अस्वीकार गर्न नसकेको अवस्थाहरू त हुन सक्ला। उहाँको लचक स्वभावको कारणले गर्दाखेरि, उदार स्वभावको कारणले गर्दाखेरि नेताहरूले कसैले आग्रह गरिहाल्यो, भनिहाल्यो भनेपछि चाहिँ नैनास्ती गर्न नसक्ने खालको स्वभावजन्य प्रकारको, लचिलो स्वभावजन्य प्रकारको त हुनसक्छ, होइन? त्यसले गर्दाखेरि समर्थन जस्तो, सहानुभूति जस्तो त भइदिन सक्छ। तर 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 चाहिँ मैले चाहिँ अघि भने नि, अब संविधानलाई टेकेर हेर्नुपर्छ, कानुनलाई टेकेर हेर्नुपर्छ।
जसपा फुट्नुमा पनि त्यही नै देखिन्छ।
प्रधानमन्त्री भनेको त सरकारको नेतृत्वले त संविधान र कानुनलाई त अक्षरश पालना गर्ने कोणबाट हेर्ने हो चाहिँ, होइन? अनि कानुनी रूपले दल विभाजन सम्बन्धी प्रोभिजन नै एक्टिभ नभएको स्थिति रहिरहेको अवस्थामा, होइन, दल विभाजन ठिक छ, जायज छ, गरिहाल्नुहोस् भनेर भन्नलाई त चाहिँ कति मिल्छ र मिल्दैन भनेको त स्वत अनुमान गर्न सकिने विषय हो नि।
हजुर, अहिले यहाँले कानुनी रूपमा यसरी व्याख्या गरे पनि स्वयं प्रधानमन्त्रीज्यूले चाहिँ सिन्धुलीको एउटा तपाईँकै पार्टीकै कार्यक्रम होला सायद, उहाँले भन्नुभएको छ नि सत्ता टिकाउन त्यति सजिलो रहन्छ, अनेक तिक्रम गर्नु पर्यो, अहिले पछिल्लो के भएको छ त तपाईँहरूले बुझिरहनु भएको छ भनेर सङ्केत त्यसमै गर्नुभएको थियो। त्यसकारण उहाँको प्रत्यक्ष परोक्ष त्यहाँ संलग्नता छ भने चाहिँ उहाँले नै आफैले पुष्टि गर्नुभएको छ कि यसमा हामी बढी नजाउँ।
अब त्यो चाहिँ उहाँले के अभिव्यक्ति दिनुभयो, कसो गर्नुभयो बोल्ने क्रममा सबै त मैले सुन्न पाएको छैन, होइन, जानकारी पाएको छैन।
हजुर,
अब त्यो त्यसको अर्थ के हो, कसो हो भन्ने कुराको बारेमा चाहिँ त चाहिँ बहुअर्थी पनि हुनसक्छ, कुनै कुनै पनि चाहिँ कुरा बहुअर्थी पनि हुनसक्छ, एउटै मात्रै अर्थ निकाल्ने कुरा पनि नहुन सक्छ भन्ने लाग्छ।
बहुअर्थी त छ। अर्को अर्थ एकीकृत समाजवादीलाई थ्रेट पनि थियो, समाज यतापट्टि जसपाको देखिहालेको छ, अब हामीलाई अर्कोले हल्लिन सक्दैनन्, त्यसकारण हामी ढोका छौँ भनेर उहाँले यो गठबन्धन भत्किँदैन भनेर अझ अर्कोतिर बहुअर्थी लगाएर पनि भन्नुभएको थियो। यसमा हामी बढी नजाउँ अहिले है। अब अर्को विषयमा म जान्छु, बजेटमा। बजेटका राम्रा पक्ष चाहिँ सत्ता पक्षले मन्त्रीहरूले धेरै संसदमा भनेको देखिन्छ। अब त्यसमा चाहिँ अलिकति अनौठो लागेको चाहिँ सत्ता गठबन्धनकै नेकपा एमाले लगायतले यो चाहिँ समग्रतामा गठबन्धनको जस्तो बजेट आएन भनेर पनि त्यहाँ प्रतिक्रिया दिएको देखिन्छ। र संसद दलको बैठक हुँदाखेरि बजेटमा देखिएका कमजोरीहरूको खुलेर संसदमा विरोध गर्नु भनेर पार्टीका संसद दलका नेता केपी ओलीले निर्देशन दिएको पनि देख्यो। त्यो एउटा पाटो भयो होइन त्यहाँ। तर भलै प्रधानमन्त्रीले, अर्थमन्त्रीले अनि माओवादीका सांसदहरू अरू धेरैले चाहिँ यो राम्रो छ भनेको धेरै कुरा आयो, हामीले धेरै छलफल पनि गऱ्यौँ होइन। एउटा पार्टीको महासचिव भएको कारण एउटा बन्दुक उठाएर 10-10 वर्ष सशस्त्र आन्दोलन गरेको एउटा प्रत्यक्ष अनुभव र विगतमा मन्त्री पनि भइसकेको अवस्थामा चाहिँ छ नि, यो कम्युनिस्ट सरकारले नागरिकको लागि बजेटमा चाहिँ यो चाहिँ छुटायो है, यो चाहिँ आउनु पर्थ्यो आएन भन्ने चाहिँ छुटेको कुरा के लाग्छ यहाँलाई?
अब बजेट भनेर भनेको अहिलेको विद्यमान संविधान, कानुन, प्रचलित प्र्याक्टिस र स्रोत साधन र राज्यको संरचनाको अवस्था, यी सबैको अवस्थाको आधारमा बजेट तयार गर्ने हो। यसरी हेर्दाखेरि अहिलेको चाहिँ सीमित स्रोत र साधन, राजस्वको अवस्था, होइन, वैदेशिक अनुदानहरू आउन सक्ने सम्भावनाको अवस्था, ऋणको अवस्था, यी सबै हेर्दाखेरि अहिले जे जस्तो बजेट बनेको छ अहिलेको परिस्थितिको सापेक्षतामा ठिकै ढङ्गले बजेट बनेको छ भन्ने लाग्छ, होइन? त्यस कारणले गर्दाखेरि बजेटको नीतिगत ओरिएन्टेसनको बारेमा त्यति धेरै समस्या पैदा भयो भन्ने मलाई लाग्दैन चाहिँ, होइन? अहिलेको परिस्थितिमा त्योभन्दा बेसी चाहिँ गर्न सक्ने अवस्था होइन भन्ने लाग्छ।
छुट्यो जस्तो केही लागेन।
त्यस कारणले गर्दाखेरि पहिलो कुरा त्यो हो। अब दोस्रो कुरा, अब छुट्ने कुराको सन्दर्भमा हेर्दाखेरि त अब छुट्दै छुट्दैन भनेर त भन्न सकिँदैन, किनभने सीमित स्रोत छ, साधन छ। त्यही सीमित स्रोत र साधनको सापेक्षतामा हेर्नु पर्यो। मागको हिसाबले, आवश्यकताको हिसाबले हेर्ने हो भने त असीमित छ माग, त आवश्यकता त असीमित छ। त्यस कारणले गर्दाखेरि हामीले स्रोत र साधनलाई अधिकतम रूपले परिचालन गर्ने कोणबाट हेर्दाखेरि, अहिलेको सीमित स्रोत र साधनलाई अधिकतम रूपले परिचालन गर्ने कोणबाट हेर्दाखेरि चाहिँ अहिले गर्नुपर्ने कुरा भनेर भनेको चाहिँ मुख्यतः चाहिँ तपाईँको उत्पादनको सेक्टरमा, कृषि क्षेत्र, उत्पादनको सेक्टर भनेर भनेको कृषि सेक्टर नै हो नेपालको सन्दर्भमा।
कृषि सेक्टरमा, उत्पादनमूलक सेक्टरमा नै बढी केन्द्रित गर्नुपर्ने आवश्यकता हो भन्ने लाग्छ। अब नेपालको सन्दर्भमा त्यही नै बढी आवश्यकता हो, किन त भन्दा कृषि प्रधान मुलुक भएर पनि चाहिँ कृषिजन्य वस्तुहरूमा आत्मनिर्भर हुन सकिरहेको छैन। खाद्यान्न लगायतका अधिकांश वस्तुहरू बाहिरबाट आयात गर्नुपर्ने अवस्था छ। त्यो अवस्थामा यो एक वर्षको बजेटलाई अधिकतम रूपले परिचालन गरेर चाहिँ थोरै आत्मनिर्भरताको दिशातर्फ चाहिँ अलिकति बढाउन चाहिँ सक्ता चाहिँ हुन्थ्यो कि भन्ने त लाग्छ। हुन त कोसिस त गर्नुभएको छ, त्यतातिर पनि पहल प्रयास त गर्नुभएको छ होइन, गर्नुभएको छ।
तर नारा राख्यो, ठोस कार्यक्रम चाहिँ आएन भन्छ कि यसमा कृषिकै कुरा गर्दा पनि।
तर अब चाहिँ त्यसमा चाहिँ होला स्रोतको सीमितता, सबै सबै पाटा पक्ष सबै ठाउँमा वितरण गर्नु पर्दाखेरिको अवस्थामा गाह्रो त अवश्य पनि छ, कठिन त अवश्य पनि छ। र अब गर्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि अहिले चाहिँ तपाईँको राज्यको जो संरचना छ होइन, सङ्घीय संरचना बनाएर राज्यको एकात्मक संरचनाको भारी भरकमको एकात्मक संरचनालाई घटाउनुपर्छ भनेर भनेको चाहिँ सङ्घीयताको तात्पर्यता चाहिँ तपाईँको चाहिँ पावर चाहिँ डिभोल्युसन गरेर अधिकार क्षेत्राधिकार बाँडफाँड गरेर जनताको ग्रासरुट लेभलसम्म पुर्याइयो भने के हुन्छ त भन्दाखेरि धेरै प्रकारका संरचनाहरू चाहिँ ठुला भारी भरकमका संरचना जरुरी पर्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ संरचना राज्यको पुनर्संरचना गरेर संरचना घटाउँदै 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 लगेर चाहिँ संरचना चाहिँ अलिक चुस्त खालको बनाउनु पर्छ भन्ने मान्यताबाट चाहिँ सोचेको। किन त भन्दाखेरि अहिलेको चित्र हेर्दाखेरि राजस्व करिब करिब पुग नपुग चाहिँ तपाईँको 12 खरबको सेरोफेरोमा राजस्व उठ्छ। उता चालु खर्च पनि चाहिँ झन्डै चाहिँ तपाईँ 11-12 खरब जति चाहिँ चालु खर्च नै छुटाउनु पर्ने भएको छ। राजस्व जति उठेको छ त्यो चालु खर्चमै गइरहेको चाहिँ छ। भनेपछि कहाँबाट विकास खर्च निकाल्ने, यस्तो खालको स्थिति छ। त्यस कारणले चालु खर्च घटाउनका लागि त संरचनामा नै पुनर्संरचना नगरिकन हुँदैन भन्ने देखिन्छ। फेरि पनि चाहिँ त्यसो भएको हुनाले पुनर्संरचना गर्नेतर्फ अलिकति जोड गर्नुपर्ने हो कि भन्ने लाग्छ। किन त भन्दाखेरि यो एकात्मक संरचनाको चाहिँ माथि झन्झन थप्दै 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 उल्टो सङ्घीयताको नाममा धेरै संरचना बनाउनु पर्यो भनेर सङ्घीयतालाई बदनाम गराएर चाहिँ पुरानै संरचनालाई रक्षा गर्ने विस्तार गर्ने प्रक्रियाबाट जो गइरहेको छ त्यसले गर्दाखेरि चाहिँ अब के अरे अब 2.75 करोड जनसङ्ख्या भएको मुलुकमा त्यत्रो भारी भरकमको संरचना खडा गरेर चालु खर्चमा नै मात्रै तपाईँको चाहिँ 12-12 खरब चाहिँ वार्षिक रूपमा खर्च गर्नुपर्ने स्थिति जो छ यो नै हाम्रो निम्ति बडो समस्याको विषय हो भन्ने लाग्छ। त्यसो भएको हुनाले चाहिँ अब संरचनाको हिसाबले भन्नुपर्दाखेरि राज्य पुनर्संरचनासँग जोडिएको विषय हो होइन।
यो घटाउनु पर्ने संरचना चाहिँ कुन चाहिँ हुन्छ, कुन कुन हुन्छ यस्तो?
राज्य पुनर्संरचनासँग जोडिएको विषयमा फर्स्ट अफ अल त तपाईँको चाहिँ राज्यको संरचना सन्दर्भमा कार्यकारी चाहिँ के अरे संविधानसँग पनि जोडिएको विषय हो। कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री जो बनाए पनि चाहिँ एउटा प्रमुख बनाए त पुगिहाल्यो होइन, उपप्रमुखहरू किन चाहियो चाहिँ होइन। पार्लियामेन्टको कुरा भन्नुहोस्, पार्लियामेन्टको कुरा त्यत्रो भारी भरकमको संरचना 250-50 जना किन चाहियो, उता फेरि राष्ट्रिय सभा प्लस गरेको छ, त्यत्रो संरचना किन चाहियो चाहिँ होइन। अब क्याबिनेटको कुरा 25-25वटा क्याबिनेट राखेको छ, राज्यमन्त्रीहरू राख्ने खालको व्यवस्था गरेको छ, त्यत्रो किन चाहियो। जब पोलिसीगत रूपले फर्मुलेसन गर्ने, पोलिसीगत रूपले निर्माण गर्ने कुरा हो भने चाहिँ तपाईँको चाहिँ 5-7वटा चाहिँ क्याबिनेट भए पनि मन्त्रालय भए पनि यथेष्ट रूपमा पुग्छ। किन पोलिसी निर्माण गर्ने कुरा हो नि केन्द्रको तात्पर्य त त्यो ढङ्गले गर्ने हो। विभागहरू त्यत्रो भारी भरकमको चाहिँ 40-50वटा विभागहरू चाहिँ त्यत्रो भारी भरकमको किन चाहियो चाहिँ। ती विभागहरू एक त ओभरल्यापिङ छन् होइन, कैयौँ कार्यालयहरू ओभरल्यापिङ छन्, त्यसलाई चाहिँ घटाएर चाहिँ तपाईँको चाहिँ प्राविधिक रूपले चाहिँ विभाग निर्माणसँग जोडिएका के अरे पूर्वाधार निर्माणसँग जोडिएका डेभलपमेन्टसँग जोडिएका प्राविधिक विभागहरू चाहिँ तपाईँको बढीभन्दा बढी प्रदेशमा केन्द्रित गरिदिए हुन्छ चाहिँ, प्रदेशमा त्यो रूपले केन्द्रित गरिदिने, त्यसो गरेर चाहिँ जानु पर्थ्यो। अब आयोगहरू भारी भरकम छ, तपाईँको के अरे बोर्डहरू बनाएका छन्, प्रतिष्ठानहरू बनाएका छन्, तलदेखि माथिसम्मका संरचनाहरू बनाएका छन्, क्षेत्राधिकारहरू त्यही ढङ्गले चाहिँ तपाईँको केन्द्रीकृत छ। त्यसले गर्दाखेरि चाहिँ यो एउटा त केन्द्रमै भारी भरकमको संरचना छ। यो भारी भरकमको संरचना चाहिँ रहिरहने हो भने त राजस्व जति उठ्छ जम्मै चाहिँ त्यसैमा चाहिँ त्यही संरचनामै खर्च गर्नेमै ठिक भइरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति लङ टर्मको हिसाबले सोच्नुपर्ने कुरा चाहिँ गभर्मेन्टले सोच्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि यो संरचनागत पाटोमा ढिलो चाँडो दलहरूको बिचमा आपसी सहमति खोजेर चाहिँ यो संरचनागत राज्यको पुनर्संरचनागत पाटोमा फेरि पनि रिभ्यू गर्नुपर्ने आवश्यकता देखिन्छ।
यहाँले अहिले घटाउने
नत्र भने त जति बजेट भए पनि त्यसैमा चाहिँ खर्च गर्नेमा हैरान भइरहेछ।
त्यही खर्च गर्यो। हजुर, अहिले यहाँले चाहिँ महत्त्वपूर्ण कुरा उठाउनुभयो, यो पुनर्संरचना जरुरी छ, हामीलाई धेरै भारी सङ्ख्या पनि भयो, सांसदको सङ्ख्या पनि भारी भयो, मन्त्री पनि भन्नुभयो होइन। यो भारी सङ्ख्या भइरह्यो भनेर भनिरहँदा छ नि, अहिलेको यो दोस्रो यो 74 र यो 79को चुनाव यताको प्रदेशको संरचनालाई हेर्दा यो प्रदेशको संरचना पनि भारी भयो। केन्द्रमा मन्त्री त्यत्तिकै, प्रदेशमा सातै प्रदेशमा धेरै भयो भन्छ नि, त्यो संरचना चाहिँ बढी हो कि होइन?
अब प्रदेशमा पनि धेरै धेरै मन्त्रीको जरुरीको विषय होइन। प्रदेशमा पनि चाहिँ प्रदेशमा पनि तपाईँ के हो त भन्दाखेरि मुख्य रूपमा प्रदेशको जिम्मेवारी भनेको बढीभन्दा बढी डेभलपमेन्ट सेक्टरमा चाहिँ तपाईँको पूर्वाधार निर्माण लगायतका सेक्टरमा प्रदेशलाई केन्द्रित गरिदिने, केन्द्रले पोलिसी निर्माण गर्ने कुरामा केन्द्रित गरिदिने, प्रदेशले डेभलपमेन्टमा केन्द्रित गरिदिने र स्थानीय पालिकाहरूलाई डेलिभरी सेवामा केन्द्रित गरिदिने।
त्यो प्रदेशको संरचना नै
त्यसरी चाहिँ तपाईँको क्षेत्राधिकार छुट्याएर प्रदेशलाई चाहिँ डेभलपमेन्ट सेक्टरमा पूर्वाधार निर्माण लगायतका डेभलपमेन्ट सेक्टरमा अलिक बढी केन्द्रित गरिदिने हो भने त्यहाँ प्राविधिक टाइपका विभागहरू चाहिँ अलिक बढी जरुरी हुन्छ, जो केन्द्रमा छ त्यसैलाई चाहिँ तपाईँ ट्रान्सफर गरिदिने, त्यहाँ केन्द्रित गरिदिने। पोलिसी मेकिङको हिसाबले केन्द्रले बढी पोलिसी मेकिङ गरिरहेको हुन्छ, प्रदेशमा चाहिँ क्याबिनेटको संरचना त्यति धेरै ठुलो त चाहिँदैन त चाहिँ, त्यो त डेभलपमेन्टको सेक्टरलाई क्रियान्वयन गर्ने प्रक्रियामा लैजाने हो। त्यसो हो भने मुख्यमन्त्री लगायत अरू सहयोगी चाहिँ 4-5 जना बढीमा चाहिँ एउटा चाहिँ चुस्त खालको टिम बनाएर त पुगिहाल्छ चाहिँ, त्यति धेरै ठुलो संरचनाको जरुरी होइन भन्ने लाग्छ चाहिँ।
यो संरचना घटाउनेमा, यो संरचनालाई अझ चुस्त बनाउनेमा छ नि, केन्द्रमा चुस्त गर्ने अनि त्यो स्थानीय सरकारहरू, स्थानीय पालिकाहरूलाई नै बढी शक्तिशाली बनाएर यो प्रदेशको संरचनालाई घटाउँदा
हो, अब यो कर्मचारी समायोजनको सन्दर्भमा स्थानीय पालिकासम्मै र प्रदेशसम्मै कर्मचारी समायोजन गरेर चाहिँ तपाईँको त्यहाँ पुर्याउन सक्यो भने डेलिभरी सेवा दिने कुराको सन्दर्भमा सिंहदरबार धाएर सिंहदरबारबाट डेलिभरी सेवा दिने प्रक्रियालाई चाहिँ तपाईँ गाउँ गाउँमै, पालिका पालिका, वडा वडामै पुऱ्याएर डेलिभरी सेवा दिने हो भने त थोरै जनसङ्ख्याले, थोरै चाहिँ कर्मचारी सङ्ख्याले नै चाहिँ धेरै सेवा दिन सकिन्छ नि, होइन? त्यसो भएको हुनाले चाहिँ यो प्रकारको मोडेलबाट चाहिँ अथोरिटी डिभाइड, अथोरिटी चाहिँ डेभोल्युसन गरेर चाहिँ होइन गयो भने चाहिँ तपाईँ के हुन्छ त भन्दाखेरि संरचना धेरै चाहिँदैन भन्ने हो चाहिँ। अथोरिटी डेभोल्युसन गर्ने कुरामा पनि तयारी छैन, सबै अधिकार केन्द्रमै राख्न खोज्ने, संरचना घटाउनु पनि तयारी छैन, समस्या त्यहाँ पर्यो।
यो बारेमा यहाँको पार्टीमा छलफल भएको छ यो संरचना घटाउनेमा?
त्यो होइन, यो त छलफल त पहिलेदेखि नै छलफल चलेरै राज्यको पुनर्संरचना सम्बन्धी त्यत्रो बहस गरेर गरेको चाहिँ तपाईँको संविधान बनाउने बेलादेखि नै त्यत्रो बहस गरेको त देखिरहनु भएकै छ चाहिँ।
तर बहस एकातिर गर्यो तर संरचना त जस्ताको तस्तै रह्यो नि, झन् बढ्दै आयो नि त।
होइन, त्यो त सम्झौताको संरचना नै हो होइन, एउटा दलले मात्रै भनेको संरचना त होइन त चाहिँ।
तर माओवादीकै कारण चाहिँ संरचनाहरू बढ्यो भन्छन् के।
सम्झौतामा जाँदाखेरि त तपाईँको के त भन्दाखेरि राज्यको पुनर्संरचना गरेर जति घटाउनु पर्ने हो त्यो त घटाउन सकेनौँ चाहिँ होइन।
तपाईँले अहिले यहाँ मिडियामा चाहिँ घटाउने कुरा गर्नुभयो होइन, तर माओवादीको लडाइँ नै संरचना बढाउनेमै छ भनेर भनिन्छ, त्यसकारण अहिले यो भद्दा संरचना बन्यो भन्छन्।
होइन, अब भन्नलाई त चाहिँ जे पनि भनिदिन सक्छ होइन, अब उल्टो पाल्टो जे पनि भनिदिन सक्छ, तर यथार्थ कुरा त के हो भन्दा राज्यको पुनर्संरचना भनेको पुरानो भारी भरकमको संरचनाबाट हुँदैन, पुग्दैन, हुँदैन। त्यस कारणले गर्दा त्यसलाई घटाउनु पर्यो होइन, घटाएर चुस्त बनाउनु पर्यो, बरु अधिकार बाँडफाँड गर्नु पर्यो। अधिकार बाँड्ने कुरामा सङ्घीयताको कुरा उठ्यो, अधिकार बाँड्ने कुरामा स्वायत्तताको कुरा उठ्यो होइन, अधिकार बाँड्नु पर्यो। अधिकार बाँडिदिएपछि त संरचना त चुस्त बनाए पनि भइहाल्छ त
तर अहिले यहाँले कस्तो मिठो कुरा गर्नुभयो कि यहाँले सङ्ख्या घटाउने, प्रदेशमा सङ्घमा सङ्ख्या घटाउने भन्नुभयो होइन। माओवादी खुला राजनीतिमा आउनुभन्दा अगाडि संसदको सङ्ख्या 205 थियो, माओवादी आएपछि संविधान सभा गर्दा त 601 पुगेको थियो, त्यो पनि दोस्रो कार्यकाल होइन। त्यसपछि फेरि 205मा ल्याउन खोज्दाखेरि फेरि 275सम्मको पुगेको छ, राष्ट्रिय सभाको त फेरि छँदैछ झन्डै 60 प्लस छ होइन, अझ फेरि सात प्रदेशमा होइन। तपाईँले अहिले संरचना घटाउने, सांसदको सङ्ख्या घटाउने भन्नुभयो, तर तपाईँहरूको लडाइँ नै 601सम्मको थियो कि, अब कसरी विश्वास गर्ने यसलाई?
होइन। यो त 601 को कुरा त हाम्रो लडाइँको कुरा थिएन, हामीले त संविधान सभाको चाहिँ लडाइँको कुरा गरेका थियौँ। संविधान बनाउनलाई संविधान सभा चाहिन्छ भनेर भनेका थियौँ होइन। एउटा त्यो, त्यसको लागि तत्काल चाहिँ के भयो त अन्तरिम संसद बनाउने भन्ने कुरा भयो। अन्तरिम संसद बनाउँदाखेरि चाहिँ तपाईँको चाहिँ अन्तरिम संसद बनाउँदाखेरि बनेको संरचना होइन, त्यो त एउटा सम्झौताको प्रक्रियाबाट बनेको संरचना हो। संविधान सभाको संरचना पनि तपाईँको चाहिँ हामीले बनेको त सम्पूर्ण समानुपातिक भनेर भनेको, त्यत्रो भारी भरकम सङ्ख्या भनेको त होइन त, पूर्ण समानुपातिक भनेर भनेको। अब तपाईँको प्रत्यक्ष चाहिँ घटाउन तयारी नहुने होइन, अब प्रत्यक्ष घटाउन तयार नहुने, हामीले पूर्ण समानुपातिक भनेर भन्यौँ, पूर्ण समानुपातिकलाई चाहिँ करिब करिब त्यो बेलामा 50%सम्म एड्रेस गरौँ भनेर चाहिँ तपाईँको प्रत्यक्षमाथि पूर्ण समानुपातिक थपेर चाहिँ उल्टो भारी भरकमको संरचना बनाउने तर्फ गयो 601 जनाको। त्यस कारणले गर्दाखेरि त्यो बेलाको स्थितिमा सम्झौताको रूपमा जाँदाखेरि, सहमति र सम्झौताको रूपमा जाँदाखेरि चाहिँ अब सहमति गर्ने कुरा त आफ्नो ठाउँमा छ, तर हाम्रो प्रस्ताव त्यो होइन चाहिँ, बिल्कुलै होइन।
त्यसो भएको हुनाले चाहिँ अहिले पनि हामी पूर्ण समानुपातिक निर्वाचन प्रणालीबाट जानुपर्छ भनेर भनिरहेका चाहिँ छौँ र यो भारी भरकमको संरचना हुँदैन चाहिँ होइन भनेर भनिरहेका चाहिँ छौँ।
भनेर माओवादीको
अब त्यसमा अब सबै दल सहमत हुन नसकेको कारणले गर्दाखेरि निर्वाचन प्रणाली पनि सुधार भएको छैन, अरू संरचनाहरू पनि सुधार गर्न सकेका छैन। न्यायालय त झन् पुरानै जस्ता तस्तै छ, कहीँ पनि चाहिँ छेउ रौँ बराबर कहीँ पनि सुधार भएको छैन।
हस्, समय सकेको छ। यहाँको सोचअनुसार पुनर्संरचना होस्, चुस्त बनोस्, देशको छिटो विकास होस्। समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङसँग अहिलेको समसामयिक विषयमा जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।